ल, अब चाहिँ लेसन 1 को हामी कन्टिन्यू गरौँ है, चुचुके गरौँ। सो हिजो चाहिँ मैले जस्ट ट्राईको लागि कतिको बुझिन्छ भनेर त्यो थोरै राखिदिएको थिएँ है। सो आज चाहिँ कन्टिन्यू गरौँ है त। अब त्यसलाई चाहिँ अब यहाँ हेरौँ है, हल्का बुझिन्छ। मैले पढेको कुराहरू सुनेपछि बुझिहालिन्छ है। अब आज हामीले पढ्ने भनेको के हो त? एकछिन ल, यो म लिन्छु। ल, सबभन्दा सुरुमा चाहिँ यी टपिक आजको हाम्रो यो छ है। के छ त? सुक्किन, क्युके, त्यसपछि ताइकिन नो रुरु है। काममा उपस्थित हुने, हाम्रो ब्रेक टाइम र हाम्रो ताइकिन भनेको काम सकाएर चाहिँ फर्किने हैन, त्यो कुराको चाहिँ रुल पढ्दैछौँ है हामीले हैन, बुझ्नुपर्ने अथवा पालना गर्नुपर्ने कुराहरू भनेर है त, रुलहरू। एकछिन है गाइज। ल, त्यति भयो है। हामी के के पढ्दैछौँ रे? सुक्किन, त्यसपछि क्युके र ताइकिनको रुलहरू है। ल, सबभन्दा सुरुमा चाहिँ यहाँनिर सुक्किन छ है। अब सुक्किनको बारेमा है। ल, एक नम्बरमा सिक्किनमा हामीले ध्यान दिनुपर्ने कुरा है, काममा उपस्थिति हुने समय अथवा काममा उपस्थिति हुनु। अब शुस्या जिखान मामुरु भनेको छ है यसमा चाहिँ एक नम्बरमा। शुस्या जिखान भनेको काममा उपस्थिति हुने समय, मामुरु भनेको पालना गर्नु है त। काममा उपस्थिति हुने समय चाहिँ पालना गर्नु पर्यो। त्यसपछि सेकेन्ड नम्बरमा छ सिगोतो नो हाजिमे वा गेन्किना आइसासु करा। अब हाम्रो कामको सुरुवात चाहिँ गेन्किना भनेको एकदम फुर्तिलो हैन, उत्साह है, एउटा इनर्जेटिक हेल्दी वेमा चाहिँ आइसासुबाट चाहिँ सुरु गर्नु पर्यो। ग्रिटिङहरू, अभिवादनहरू हैन, good morning, how are you, त्यस्तो त्यस्तो कुराहरूबाट है त्यो यसमा चाहिँ। अनि त्यसपछि 3 नम्बरमा, ल 3 नम्बरमा छ सावायाखना किमोची दे सिगोतो नि काकारो भन्ने छ। अब सावायाखना किमोची भनेको चाहिँ एकदम ताजा फ्रेस फिलिङ हो क्या है, एकदम आफूलाई चाहिँ ताजा फ्रेस फिल गरेर चाहिँ अब कामको चाहिँ सुरु गरौँ भन्ने कुरा हो है। यो चाहिँ भयो हाम्रो सुक्किन, काममा उपस्थिति चाहिँ हुने कुरासँग रिलेटेड है, के के कुरा ध्यान दिनुपर्ने हैन। सबभन्दा सुरुमा चाहिँ काममा उपस्थिति हुने समय पालना गर्नु पर्यो है। काम सुरु गर्ने बेलामा चाहिँ एकदमै इनर्जेटिक हैन, अब हेल्दी भएर इनर्जेटिक वेमा चाहिँ आइसासुहरू ग्रिटिङ गरेर चाहिँ सुरु गर्नु पर्यो काम चाहिँ, त्यस्तो त्यस्तो कुराहरू है। अनि त्यसपछि छ सेकेन्डमा के को बारेमा, क्युके। अब ब्रेक टाइमको बारेमा है। अब क्युकेको बारेमा बुझ्नुपर्ने कुराहरू। हल्का जुम गरिदिन्छु है, बुझ्न सकिन्छ। ल, अब सबभन्दा सुरुको हेर्नु ल। सादामेरारेता जिकान नि स्तेनो बास्यो दे यासुमु है। सादामेरारेता भनेको चाहिँ निर्धारण गरिएको है, एउटा कम्पनीले चाहिँ निर्धारण गरेको चाहिँ जिकान नि भनेको समयमा है, त्यो समयमा चाहिँ स्तेनो बास्यो भनेको चाहिँ तोकिएको ठाउँ भन्ने हुन्छ कि कम्पनीले तोकेको ठाउँमा चाहिँ रेस्ट गर्नु पर्यो। ओके, अनि त्यसपछि सेकेन्ड नम्बरमा हेरौँ है। सेकेन्ड नम्बरमा के भनेको छ? क्युके दे, विश्राममा चाहिँ सियोसिता च्याकी, हामीले चाहिँ प्रयोग गरेको चाहिँ च्याकी। च्याकी भनेको चाहिँ कफी अथवा चाहिँ हाम्रो टीहरू बनाउनको लागि प्रयोग हुने सामग्रीहरू है। अनि च्याकी नो आतो खाताजुके हो ओकोनाउ भनेर भन्यो। सो क्युकेमा चाहिँ हामीले प्रयोग गरेको चाहिँ च्याकीहरू, सामग्रीहरूको चाहिँ प्रयोग गरिसकेपछि व्यवस्थापन गर्ने, मिलाउने है। त्यहाँ प्रयोग गरेको, हामीले क्युकेमा ब्रेक टाइममा प्रयोग गरेको सामानहरू चाहिँ मिलाउनु पर्यो। अनि त्यसपछि छ थर्ड है, एकछिन ल, यो अलि उतै पुगेछ। ल, 休憩の間も社員として行動する है। अर्को 休憩の間, अब तपाईँ चाहिँ ब्रेक टाइममा भएको बेलामा पनि अब 社員として, 社員 भनेको चाहिँ कर्मचारी भयो हैन, として भनेको चाहिँ कर्मचारीको रूपमा भन्ने अर्थ हुन्छ क्या। सो ब्रेक टाइम भएको बेलामा पनि तपाईँ चाहिँ आफू कर्मचारी नै हो है भन्ने त्यो फिलिङमा चाहिँ एक्टिभिटिजहरू, क्रियाकलापहरू गर्नु पर्यो है। सो तपाईँ चाहिँ ब्रेक टाइम भयो भन्दैमा चाहिँ एउटा कम्पनीको रुलको बाहिर अथवा तपाईँ चाहिँ अरू एक्टिभिटिजहरू गर्ने ब्रेक टाइम भन्दैमा हैन, त्यो चाहिँ हुनु भएन। तपाईँ चाहिँ कर्मचारीको रूपमा चाहिँ एक्टिभिटिजहरू गर्न पर्यो, त्यो कुरा हो ल यसमा। ल, त्यसपछि अब हामी अर्को पढौँ ताइकिनको बारेमा है। ताइकिन भनेको अब हाम्रो कामहरू सकिएर चाहिँ घर फर्किने कुरा हैन, ताइकिन त्यो भयो। अब त्यो बेलामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू ल। सबभन्दा सुरुमा चाहिँ 仕事が完了したこと। अब 仕事が完了したことを確認し, अब काम चाहिँ सकिएको हैन, 完了する, 完了, अब した भनेको चाहिँ समाप्त भएको, सबै गरी भ्याएको भन्ने अर्थ हुन्छ हैन। सो काम चाहिँ सकिएको कुरा चाहिँ फेरि एकचोटि कन्फर्म गर्नु पर्यो है, त्यो राम्रोसँग भयो, गरेको हो कि होइन, सकियो कि, कम्प्लिट भयो कि भएन, पूर्ण रूपमा गरिसके तापनि फेरि चेक गर्नु पर्यो, 確認 गर्नु पर्यो है। अनि त्यसपछि चाहिँ 責任者に報告してから退勤する। अब सबै काम चाहिँ सकिएको काम चाहिँ पूर्ण रूपमा हामीले कन्फर्म गरिसक्यो, त्यसपछि चाहिँ 責任者, यो चाहिँ जिम्मेवारी व्यक्ति हुन्छ। सो त्यसलाई चाहिँ हामीले चाहिँ 報告してから, हामी चाहिँ जानकारी दिएर रिपोर्ट गरेर चाहिँ बल्ल हामी चाहिँ घर फर्कनु पर्यो है। सुरुको पोइन्ट चाहिँ त्यही हो। अनि त्यसपछि सेकेन्ड पोइन्ट हेरौँ है। 使用した資機材の点検をし、不具合があれば責任者へ必ず報告する भनेर भन्यो। अब 使用した資機材の, अब 使用した資機材 भनेको चाहिँ 使用した भनेको प्रयोग गरेको भयो, 資機材 भनेको चाहिँ सामग्रीहरू है, मटेरियलहरू भयो। अब त्यो सामग्रीहरूको चाहिँ 点検し भनेको छ। 点検 भनेको चाहिँ अब त्यो के सामग्री, त्यो सामानहरू चाहिँ राम्रोसँग काम गरेको छ कि छैन हैन, त्यो चाहिँ हेर्ने, जाँच गर्ने, निरीक्षण गर्ने भन्ने हुन्छ क्या 点検 भनेको चाहिँ है। सो त्यो सामग्रीहरूको जाँच गर्ने। अनि 不具合 भनेको चाहिँ, 具合 भनेको एउटा अवस्था भन्ने हुन्छ। 不具合 भनेको चाहिँ अब केही खराबी अथवा त्रुटि हैन, समस्याहरू भएको अवस्थामा चाहिँ 責任者, फेरि हामीले चाहिँ जिम्मेवारी व्यक्तिलाई चाहिँ जसरी भए पनि चाहिँ 報告, रिपोर्ट गर्न पर्यो है। अनि त्यसपछि अन्तिममा के छ है? अन्तिममा छ お疲れ様でしたの一言忘れない भन्यो है। सो お疲れ様でした भनेको चाहिँ स्पेसल्ली अब यो ग्रिटिङ टाइपकै हो, तर है हाम्रो कामहरू सकेपछि अन्तिममा फर्किने बेलामा चाहिँ यो धेरै नै युज गरिन्छ है। Thank you for your hard work हैन, काम राम्रो भयो, तपाईँको मेहनतको लागि धन्यवाद, हो त्यस्तै कुराहरू है। अब त्यो भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन है घर फर्किने बेलामा, त्यही भनेको छ यसमा पनि। ल, त्यो पछि छ हाम्रो 4 नम्बरमा है। 4 नम्बरमा छ अब 遅刻、早退、欠勤 है।
चिकोकु भनेको चाहिँ काममा लेट हुनु, अनि सोताई भनेको चाहिँ एउटा काम गर्ने वर्किङ आवर भन्दा हैन, निर्धारण गरेको समय भन्दा नै चाँडो तपाई चाहिँ निस्किनु कामबाट है। अथवा केक्किन भनेको चाहिँ फेरि तपाई काममा नै नआउनु है, त्यो कुराहरूको बारेमा हैन, के कुरा बुझ्नुपर्छ त्यस्तो बेलामा भन्ने कुरा है। अब सबभन्दा स्टार्टिङमा छ ब्योकी तोदे। ब्योकी तोदे भनेको चाहिँ ब्योकीको कारण, बिरामी अथवा अरू रोगको कारणले चाहिँ अब सुक्किन देकिनाइ तोकी वा, तपाई चाहिँ सुक्किन देकिनाइ भनेको काममा उपस्थिति हुने कुरा चाहिँ नसक्ने बेलामा है। खानाराजु रेनराकु, जसरी भए पनि कन्ट्याक्ट गर्नु पर्यो। एन्ड तोदोकेदे भनेको चाहिँ तपाईले सूचना है अथवा निवेदन, त्यो कुराहरू चाहिँ नानी नानी ए तोदोकेदेगा हिचियो देस भने चाहिँ। सो तपाई चाहिँ अब कुनै बेहोकी बिरामीको कारणले चाहिँ तपाई चाहिँ काममा चाहिँ उपस्थिति हुन नसकेको अवस्थामा चाहिँ तपाईले चाहिँ कन्ट्याक्ट गर्नु पर्यो, जसरी भए पनि है कन्ट्याक्ट गर्नु पर्यो, अथवा तपाईले सूचना निवेदनहरू चाहिँ दिन पर्यो है, त्यो कुराहरू चाहिँ आवश्यक हुन्छ, हिचियो देस भनेर लेखेको छ है। सरी ल, यो एकदम गाह्रो छ चलाउनलाई, कता कता लेखिन्छ है। सो ल, अब त्योभन्दा तलको है। अब मुदान दे केक्किन है। मुदान भनेको चाहिँ फेरि अब सेकेन्ड पोइन्टको बुझ्ने है। मुदान दे केक्किन भनेको छ। मुदान भनेको चाहिँ विदाउट पर्मिसन, अनुमति बिना भन्ने हुन्छ क्या है। एउटा कम्पनीको अनुमति बिना नै केक्किन भनेको काममा नआउने है, एउटा अनुमति नै नलिकन चाहिँ तपाई काममा नआउने है, त्यो कुरा भयो। त्यसपछि चिकोकु काममा लेट गर्ने, अनुमति बिना नै काममा नआउने, अनि त्यसपछि काममा पनि लेट गर्ने आउनलाई है। अब त्यो कुराहरू सुरु त त्यस्तो गर्यो भने चाहिँ नाकामा या ओक्याकुसामा नि मेवाकु ओ काकेरु कोतो नि नारिमासु। अब तपाई त्यस्तो गर्ने बानीले, तपाईको ह्याबिटले चाहिँ, क्रियाकलापले चाहिँ साथी सहकार्यहरू हैन, सहकर्मीहरू अथवा चाहिँ ग्राहकहरूलाई चाहिँ झन्झटिलो हुने कुरा हुन्छ भनेर भन्यो है। त्यही भएर यस्तो कुरा चाहिँ गर्नु भएन है, एकदम टाइममा आउनु पर्यो हैन, एउटा अनुमति बिना चाहिँ केही पनि गर्नु भएन। ल, त्यसपछि 3 नम्बरमा छ है, ताइचो कानरी या स्केजुल नो कानरी। ताइचो कानरी भनेको चाहिँ तपाईको स्वास्थ्य अवस्थाको चाहिँ व्यवस्थापन गर्नु पर्यो, म्यानेजमेन्ट गर्नु पर्यो, अथवा स्केड्युल, एउटा कामको स्केड्युल हुन्छ हैन, कति बजे आउने, के गर्ने, यति बजे के गर्ने हैन, त्यो स्केड्युलहरू चाहिँ राम्रोसँग चाहिँ म्यानेजमेन्ट गर्नु पर्यो है, त्यो कुरा हो। अनि कानरी हो कोकोरोगाके हो भनेको छ। कोकोरोगाकेरु, कोकोरोगाकेमास भनेको है, यो चाहिँ ध्यान दिने, आफ्नो मनमा राख्ने हैन, एउटा ध्यान चाहिँ राखिराख्नु पर्यो, यो कुरामा ध्यान दिएर गर्नु पर्यो भन्ने कुरा है। ल, अब माथिको त बुझ्यो है हामीले। यो सबभन्दा सुरुमा चाहिँ हामीले सुक्किनको बारेमा पढ्यो है, त्यसपछि चाहिँ क्युकेमा के के गर्ने पनि पढ्यो, त्यसपछि ताइकिन घर फर्किने बेला अगाडि हामीले के के गर्नुपर्ने त्यो पनि गर्यो है। त्यसपछि यो चाहिँ हामीले काममा लेट गर्ने अथवा काम सकिनुभन्दा अगाडि नै घरबाट, घरबाट भन्नाएछ, काम गर्ने स्थलबाट चाहिँ तपाई निस्किने है, अथवा काममा नै अनुपस्थिति हुने, त्यो कुराहरूको बारेमा पनि पढ्यो है 4 नम्बरमा। अब हामी तल चाहिँ के पढ्छौँ त भन्दा सोनोतानो चिउइजिको भन्ने छ है। सोनोतानो हुने अन्य है, अन्य चाहिँ चिउइजिको भनेको ध्यान दिनुपर्ने कुराहरू है, माथिका बाहेक, माथिको त भइहाल्यो, पढिहाल्यौँ, अब बाहेक अन्य ध्यान दिनुपर्ने कुराहरू है त। किन्मुचु वा भनेको कामको बिचमा है, सब सुरुबाट नै बुझ्नु है। सिगोतो नो तामेनी कामको बिचमा चाहिँ अब तपाईलाई चाहिँ कामको लागि चाहिँ निर्धारण गरिएको है। सादामेरारेता भनेको चाहिँ निर्धारण गरेको ठाउँ चाहिँ मुदान्दे भनेको माथि पनि पढ्नुभयो है, अनुमति बिना नै हानारेनाइ कोतो भनेको त्यो ठाउँ चाहिँ छोडेर टाढा नजाने कुरा है। भनेको मतलब तपाईँ चाहिँ काम गरिरहेको बेलामा चाहिँ, तपाईँ चाहिँ त्यो कामको बिचमा भएको बेलामा चाहिँ तपाईँलाई चाहिँ तोकिएको हुन्छ नि त, एउटा निर्धारित गरिएको हुन्छ, तपाईँ चाहिँ यो ठाउँमा काम गर्नुहोस् हैन, तपाईँको आफ्नो काम दिएको हुन्छ। अब त्यो ठाउँ चाहिँ अब छोडेर यताउता हिँड्ने, टाढा जाने हैन, त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन भन्ने कुरा है फर्स्टको चाहिँ। अनि त्यसपछि छ अब 会社から貸与された। अब 会社から भनेको कम्पनीबाट छ, 貸与された भनेको चाहिँ तपाईलाई चाहिँ उपलब्ध गराइएको अथवा तपाईलाई चाहिँ प्रयोग गर्न दिएको भन्ने हुन्छ है। सो कम्पनीबाट चाहिँ तपाईलाई प्रयोग गर्न दिएको के के छ त? युनिफर्म, जुत्ता, ताओरु है, अथवा सोनोतानो भनेको अरू है। अब बुप्पिन, सोनोतानो बुप्पिन भनेको अरू सामग्रीहरू है। अनि हिगोरोकारा त्यो अरू सामग्रीहरू है, तपाईलाई चाहिँ कम्पनीले प्रयोग गर्न दिएको जुत्ताहरू, त्यसपछि युनिफर्महरू अथवा अन्य सामग्रीहरू चाहिँ हिगोरोकारा भनेको चाहिँ नियमित रूपमा दैनिक भन्ने हुन्छ है। अनि ते इरे भनेको छ, उतापट्टि छ है। सो ते इरे हो सित्तै भनेको छ है। भनेको मतलब तपाईले चाहिँ त्यो कुराहरू कम्पनीले प्रोभाइड गरिदिएको कुराहरूलाई चाहिँ एकदम ध्यान दिनु पर्यो, ख्याल गर्नु पर्यो भन्ने मिनिङ हुन्छ ते इरे हो सुरुको है। त्यसपछि आतरासी मोनो तो कौखान या अब नयाँ सामानसँग तपाईले साट्ने बेलामा त्यो कुराहरू है, अथवा तपाईले कम्पनीले कुनै एउटा सामान तपाईलाई प्रोभाइड गरिदियो हैन प्रयोग गर्नको लागि, अब तर त्यो अलिकति पुरानो भयो हैन भने अब तपाईले चाहिँ नयाँसँग चाहिँ कोखान गर्ने बेलामा, साट्ने बेलामा है, अथवा ताइसोकु सुरु तोकिवा साट्ने बेलामा अथवा तपाई चाहिँ ताइसोकु गर्ने बेलामा, ताइसोकु भनेको काम छोड्ने है, जागिर छोड्ने बेलामा, अब त्यो बेलामा के गर्नु पर्यो त? सुबेते सोरोएते हेन्नो सुरु, सबै सामग्रीहरू चाहिँ तपाईले चाहिँ अब सोरोएते भनेको मिलाएर हैन चाहिँ हेन्नो सुरु भनेको रिटर्न गरिदिनु है, तपाईले चाहिँ फिर्ता गर्नु पर्यो सबै सामग्रीहरू जुन चाहिँ कम्पनीले तपाईलाई प्रयोग गर्न दिएको छ। तपाईले जागिरबाट छोड्ने बेलामा चाहिँ त्यो सामानहरू चाहिँ फिर्ता गर्नु पर्यो भन्ने कुरा हो। ल त्यसपछि सबभन्दा तल 3 नम्बरमा चाहिँ यो गेन्बा भनेको है, यो गेन्बा भनेको चाहिँ वर्किङ प्लेस है, तपाई चाहिँ कार्यस्थल भन्ने हुन्छ। सो कार्यस्थलको खागिवा, कार्यस्थलको चाबी चाहिँ अब सिजी नि सितागात्ते, सिजी भनेको चाहिँ इन्स्ट्रक्सन है, निर्देशन भन्ने हुन्छ क्या। सिजी नि सितागात्ते भनेको चाहिँ निर्देशन चाहिँ पालना गरेर तपाईलाई के गर्न भनेको छ हैन आफूभन्दा ठुलो मान्छेले, अब त्यो पालना गरेर चाहिँ त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्नु पर्यो है, अथवा सियोसुरु प्रयोग गर्नु पर्यो है। तपाईको काम गर्ने ठाउँको खागी चाबी चाहिँ सिजी नि सितागात्ते भनेको भनिसके मैले फेरि, त्यो निर्देशनहरूले के गर्ने यसलाई हैन, चाबीलाई के गर्ने, कसरी प्रयोग गर्ने भनेर चाहिँ निर्देशन दिएको त हुन्छ नि त। सो त्यो कुरालाई पालना गर्दै है तपाईले चाहिँ त्यो म्यानेजमेन्ट गर्नु पर्यो अथवा प्रयोग गर्नु पर्यो। अनि त्यसपछि जेत्ताइ नि मोचिकाएत्तारी है, अनि फुनसिचु सिनाइ योनी। अब जेत्ताइ नि के भन्यो? मोचिकाएत्तारी। अब तपाईले चाहिँ त्यो चाबी चाहिँ बोकेर नै फर्किने हैन, अथवा अनि फुसिचु सिनाइ योनी त्यो चाबी चाहिँ हराउने, अब त्यस्तो चाहिँ नगर्ने कुरा है, त्यस्तो चाहिँ गर्नु भएन, त्यस्तो कुरामा चाहिँ ध्यान दिनु पर्यो।
है। तपाईँले चाहिँ त्यो चाबी नै आफै बोकेर फर्किदिने अथवा त्यो चाबीहरू चाहिँ हराउने हैन, त्यस्तो कुरा चाहिँ गर्नु भएन है। ल, अन्तिम यो है, अब फोर्थ वान। अब 会社の電話、携帯電話, कम्पनीको फोन अथवा मोबाइल फोन, त्यसपछि कोपिकी, कपी गर्ने मेसिन, त्यो कुराहरू चाहिँ 使用に使わない भनेको छ है। 使用 भनेको चाहिँ तपाईँको पर्सनल युज, व्यक्तिगत युज भन्ने हुन्छ, व्यक्तिगत प्रयोग हैन। सो त्यसको लागि चाहिँ युज गर्न भएन है। कम्पनीको चाहिँ सामग्रीहरू आफ्नो पर्सनल कामको लागि युज गर्न भएन है। त्यसपछि छ SNS 等に भनेको चाहिँ SNS, सामाजिक सञ्जालहरूमा है। अब 業務に関わること, तपाईँको कामसँग सम्बन्धित कुरा, ओके। एन्ड マナーに反すること, कामसँग सम्बन्धित कुरा अथवा चाहिँ तपाईँको एउटा के भन्छ म्यानरलाई नेपालीमा हैन, त्यसको विपरीत हुने कुराहरू है, त्यो चाहिँ हामीले सामाजिक सञ्जालमा चाहिँ 記入しないこと है। सामाजिक सञ्जालहरूमा चाहिँ हामीले लेख्ने, लेखेर भर्ने, त्यस्तो लेख्ने कुराहरू गर्नु भएन है। तपाईँको कामको बारेमा, कामसँग सम्बन्धित कुराहरू अथवा एउटा म्यानरको चाहिँ विपरीत कुराहरू चाहिँ सामाजिक सञ्जालमा लेख्ने, पोस्ट गर्ने गर्नु भएन है त। र अन्तिममा छ फेरि 通勤। 通勤 भनेको चाहिँ अब काममा जानु हैन, एउटा चाहिँ भनौँ न अलिकति यात्रा गरेरै हैन काममा जानु भयो, जानु आउनु। त्यसपछि 帰宅時 भनेको चाहिँ यो चाहिँ घर फर्किने समय भयो हैन। अब त्यो बेलामा चाहिँ 交通ルールを守り है, घर फर्किने बेलामा अथवा चाहिँ 通勤 काममा चाहिँ जाने बेलामा हैन, त्यो बेलामा चाहिँ ट्राफिक रुलहरू चाहिँ मजाले पालना गर्नु पर्यो है। अब 事故のないように कुनै घटना चाहिँ नहोस् भनेर है, नहुनको लागि चाहिँ 注意することですね है, ध्यान दिनु पर्यो। ओके, सो तलको पनि हामीले その他の注意事項हरू पनि पढ्यो है। सो यो पेजमा चाहिँ यति कुराहरू छ।